मङ्गलेको सुटिङको लागि यहाँ जरसिङ पौवा हिमालभन्दा पनि माथि आइपुगेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा हाम्रो मालती मङ्गलेका, हाम्रो ब्युटिफुल मालती मङ्गले, मङ्गलेलाई नि ब्युटिफुल भन्न मिल्छ त?
खै अब ब्युटिफुल ह्यान्डसम
ह्यान्डसम भन्नु मिल्छ।
ह्यान्डसम।
मिक्स गरेर भन्छ, यो भन्दा पनि मिल्यो।
ओके, हाम्रो डिरेक्टर साहब र हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, सबैजनालाई स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, thank you so much.
धन्यवाद
नमस्ते।
नमस्ते।
धन्यवाद धन्यवाद।
कस्तो भइरहेछ, कतिको रमाइलो लाग्यो? डिरेक्टर साहब नै जाऊँ न, कस्तो भइरहेछ सर यहाँ?
रमाइलो भइरहेछ, गीत सुटिङ रमाइलो हुँदो रहेछ।
हजुर
मेरो काम चाहिँ अलिकति कम हुँदो रहेछ गीत सुटिङमा। फिल्ममा त अलि रस दौडधुप हुन्थ्यो, यहाँ चाहिँ अलिकति रमाइलो भइरहेछ मलाई हेर्न। हाम्रो कोरियोग्राफ सरले राम्रो गरिरहनु भएको छ, रोशन सरले।
हजुर हजुर,
यस
सिकाउन पाइँदो रहेछ कि रहन्छ डिरेक्टरले, कोरियोग्राफरले?
सिकाउन पाइन्छ पाइन्न भन्ने क्वेसन भन्दा पनि सल्लाह हो नि। सल्लाह त सबै चिज सल्लाह गरेरै गरे हो अहिलेसम्म। उहाँले पनि सल्लाह गर्नुहुन्छ, मैले पनि सल्लाह गर्छु।
तर त्यो चुकचुक चाहिँ लाग्छ होला होइन, त्यो भनौँ भनौँ लाग्छ होला, फेरि होइन मेरो काम होइन,
यता हाम्रो
ड्युटी खतम।
डाइरेक्टरलाई त हुन्छ नि त्यस्तो।
होइन, हजुरलाई चाहिँ के के चुकचुक लागिरहेछ रामकृष्ण दाइ?
ल दाजुलाई सोध।
होइन, म त भर्खर आइपुगेको छु। अब ब्याकग्राउन्डमा त धेरै कामहरू गरिएको छ, यो उहाँहरूले लगाएको ड्रेस लगायत सबै कुराहरूमा भनौँ न इन्टायर।
तपाईँले आउने बित्तिकै वर्षाजीले के भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो?
म राम्रो देखेको भन्नुभएको थियो उहाँले।
मैले होइन, मैले के भने मेरो मुभीको हिरोइनलाई चाहिँ डे बाई डे झन् झन् राम्रो देखिरहेछ।
ए हजुर, ए हजुर,
त्यही त भन्नुभयो क्या।
अनि अहिले मेरो लागि त्यो राम्रो हो भन्न खोजेँ, त्यो राम्रो हो, लाइक प्लस पोइन्ट हो नि त।
ए हो, प्लस पोइन्ट भइरहेछ
होइन, मतलब वर्षाजी मजाले हाँसिराख्नु भएको थियो कि खुलेर, त्यही भएर हजुरले के भन्नुभयो कानमा गएर
वर्षा झन् झन् राम्रो देखिरहेछ अहिले।
होइन, त्यही हो,
भनेर।
लेडिजलाई प्रशंसा गरिदिएपछि अब नहाँस्नु त
खुसी भइहाल्छ नि।
हो हो,
हो, एकदमै एकदमै
कुरै भएन, मेन चाबी नै हो नि त्यो।
हो
हो, राम्रो भनिदिनु न, म खुसी हुन त। तपाईँले कहिले भन्नु नै भएको छ नि दाइ।
छैन छैन, म कसरी राम्रो भन्नु त्यहाँ घरमा श्रीमती राम्रो छ मेरो।
पायो पायो।
अहिले त
अहिले त तपाईँले त
जिस्काएको होइन, राम्रै छ ऊ, राम्रो मान्छे हो त,
भुल्न पऱ्यो नि होइन,
हो
राम्रो मान्छे हो त, राम्रै छ त ऊ।
होइन, त्यही पनि सो निहालेर हेर्दा।
निहालेर
निहालेर मेरो आँखामा हेर,
निहालेर राम्रो मान्छे हो वर्षा।
हजुर हजुर हजुर, कस्तो भइरहेछ त यो हिमालमाथि बसेर होइन सुटिङ भइरहेछ, अझ यहाँबाट हिमाल तल देखिरहेछ।
होइन ठिक हो नि, हिमालमा बस्न चाहिँ पाएको छैन, यहाँ तलै बसेर गरिरहेको छ।
हिमालको माथि बस्न चाहिँ कस्तो हुन्छ होला?
हिमालमा बसेर चिसो हुन्थ्यो, त्यो भएर यतै बस्दा पनि आनन्दको महसुस
हजुर,
टाढा राख्दा चाहिँ राम्रो छ,
भइरहेछ।
टाढै ठिक छ,
हिमाल टाढा ठिक छ।
हिमाललाई पर राखेर हामी यता बसिरहेछौँ, दाइको गीत याद आउँछ फेरि हिमाल,
हिमाल के अरे बिहान उठ्ने नि।
बिहान उठ्ने
दिकै हिमाल देख्न पाइन्छ होइन। तर लोकेसन चाहिँ साँच्चीकै राम्रो लाग्यो, किन त्यो ड्राइभ गरेर आउँदाखेरि ठ्याक्क यो यता आएर यो लोकेसन ठ्याक्क देख्दाखेरि चाहिँ वाउ नै देखिँदो रहेछ कि।
रमाइलो भइरहेछ।
हो,
यो हाम्रो सिनेमाकोमा म्याच कट गर्छ ठ्याक्कै होइन, सिनेमासँग
हो,
हाम्रो फिल्मको लागि एकदमै मिल्छ।
त्यही अनुसार नै
यसलाई लोकेसन
वर्षाजी कस्तो लागिरहेछ त यो माहौल, यो मौसम?
हजुर, मलाई त एकदमै एकदमै मिस गरेको थिएँ यो टिम होइन। हाम्रो मालती मगरले दसैँभन्दा अगाडि सुटिङ सकेको थियो अनि एकदमै मिस भइरहेको थियो। आज फेरि त्यही जोस, त्यही एनर्जी, त्यही भाइब, त्यही उत्साहको साथ अहिले गीतको लागि आएको छौँ। अनि यो जोक होइन, हाम्रो प्रकु, हाम्रो डिरेक्टर अहिले हेर्दाखेरि चाहिँ एकदम सिरियस देखिनुहुन्छ, तर उहाँ सिरियस मान्छे होइन। उहाँ जस्तो ह्युमर भएको मान्छे, उहाँ जस्तो जोक गर्न सक्ने मान्छे चाहिँ कमै भेटेको छु मैले।
भाइब म्याच भयो क्या हो तपाईँको?
एकदमै एकदमै। र यो टिम एकदमै रमाइलो लागेको थियो र फाइनली धेरै महिनापछि अब भेटेको छौँ, एकदम रमाइलो भइरहेछ।
प्रकुले ह्युमर पनि गर्छ भने मलाई चाहिँ थाहा थिएन, आज थाहा भयो।
कस्तो छ नि?
सुटिङमा धेरै बस्न पाइनँ, त्यसले गर्दाखेरि म त एकदम सिरियस देख्छु होला काममा चाहिँ, हुन्छ नि।
ओ, हेर्दाखेरि चाहिँ त्यस्तो देख्छ, तर उहाँ चाहिँ एकदम रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्छ। एकदम एकदमै।
ह्युमर, सेन्स अफ ह्युमर राम्रो कुरा हो।
विजय दाई कस्तो खालको मान्छे हुनुहुँदो रहेछ त?
विजय दाई पनि एकदमै ह्युमर भएको, एकदमै रमाइलो। छैन त्यस्तो ऊ नै छैन, यो नराम्रो त्यो भन्ने नै छैन दाईमा, एकदमै रमाइलो। धेरै खानुहुन्छ दाई।
ए के बढी खानुहुन्छ विजय दाईले?
अहिले नखाँदा हो
दाईलाई जे खानेकुरा जे दिए नि खानुहुन्छ मजाले, एकदम मिठो गरेर। फेरि दाइले खाएको देखेर खाउँ लाग्ने क्या,
छैन के
त्यस्तो हुनुहुन्छ दाइको।
त्यो उहाँले पिउनुहुन्न, त्यही भएर त्यसको रिस पनि यता
त्यो चाहिँ हो, त्यो चाहिँ
त्यो दाजु त्यही
होइन, ब्यालेन्स मिलाउनु पऱ्यो नि।
हो, हो ब्यालेन्स।
ब्यालेन्स गरेको
तपाईँलाई अम्बा के सुटिङमा अम्बा यति धेरै खाइदिने कि साँच्चै मिठो होला भनेर खायो, छैन के दाइले चाहिँ खाइदिने कि
अम्बा होइन, तर मिठो हुन्थ्यो,
ए ओके, उहाँले खाएको देख्दा चाहिँ त्यस्तो लाग्ने।
देखेपछि ए मिठो छ होला भनेर खानु लाग्ने।
खाउँ खाउँ लाग्ने गरी खानुहुन्थ्यो। अनि
किन तपाईँले त्यस्तो अरूले नि चाखुन्न भनेर हो कि किन दाइ त्यस्तो मिठो मानेर खाइदिने हो कि?
होइन। अब चिजहरू मिठो मानिदियो भने राम्रो लाग्छ नि त होइन।
ए
अहिले आइसा कस्तो झुर छ भने सबैले झुर देख्न थाल्ला, राम्रो भनिदिँदा खुसी लाग्छ भने त्यो फललाई पनि राम्रो भनिदिँदा राम्रो खानु पर्यो।
अनि मलाई चाहिँ किन नभन्ने त तपाईँले?
तिमी राम्रो छौ,
ल होइन, वर्षाजीले बिचरा धेरै नै गुनासो गर्नुभयो,
राम्री
होइन होइन होइन, मालती।
मालतीजीले एकदमै गुनासो
मालतीजीले
अलि अगाडि आउनु त।
गर्नुभयो। अलिकति मालतीजीलाई तपाईँलाई मैले सुरुमा के अरे शुभ मुहुर्तको दिनमा नि भनेको थिएँ, तपाईँले त्यो कुरालाई पछि भन्नुभएको थियो। आज होइन मालतीजीलाई मनदेखि खुलेर यो हिमालमा मायाले होइन अलिकति डुब्ने तरिकाले थोरै मायाका कुरा गर्नु पर्यो, मतलब प्रपोज गर्नु पर्यो मालती।
लु त लु, ल प्रपोज गर्नु त मङ्गलेजी मालतीलाई।
ऊ त्यो हिमाल हेर्दै गर्दा तिम्रो अनुहारहरू देख्छु, हिमालका सेता ती हिउँ देख्दा तिम्रो दाँत महसुस गर्छु, तिम्रा ती कपाल देख्दा हिमालका त्यो छायाहरू देख्छु, तिमी त साँच्चै सुन्दर छौ वर्षा। ए त बिग्रिन्छ भन्छु म।
मालती
अब सञ्जय सरलाई रिसाउन सक्छ है मैले यसो गर्छु।
मलाई यस्तो लाग्यो कि अब हिरो त्यहाँ हुनुहुन्छ होइन, म सिङ्गर, सो यो उसमा चाहिँ मलाई एउटा यो साँच्ची यो उहाँले अभिनय गरेर मैले प्लेब्याक गरेँ भने चाहिँ अझै राम्रो देखिन्छ होला जस्तो लाग्यो क्या। किनभने उहाँलाई प्रशंसा गर्न एकदमै त्यो हिचकिचाइरहनु भएको छ क्या विजयजी।
वाउ, यो त दाइ एकदमै ल अब तपाईँहरू
एउटा त्यो एउटा उसमा जाउँ न हामी, लाइक हुन्छ नि
ल अब
प्लेब्याक उहाँले गर्नुहुन्छ, प्लेब्याक म गर्छु, उहाँले
ल प्लेब्याक, उहाँले प्लेब्याक गर्नुहुन्छ, तपाईँ गर्नु रे।
हिमाल सरीमा
तपाईँ एक्टिङ गर्नु न।
देखाउनु न
अग्लिरहेछु, सम्हाल सम्हाल
भयो।
यता हेर्दै लजाइहाल्यो त।
सम्हाल मलाई।
त्यो रियल लाइफमा आउँदै लाज लाग्छ क्या बढी। अब रिलमा त गर्नु पऱ्यो, ड्युटी पऱ्यो, रियल लाइफमा आउने लाज लागिहाल्छ।
ए हजुर,
त्यस्तै हो, लाज भन्ने कुरो चाहिन्छ नि त होइन र?
किन त्यस्तो?
फेरि कट्टु खोलेर मान्छे कुदिन थाल्छ बाटो होइन, लाज भएर त कट्टु लाउने होला भन्ने जस्तो लाग्छ मलाई, रमाइलो लाग्छ यस्तो भनेपछि कति खुसी भयो।
अनि लाज किन?
होइन कि तपाईँले
अनि के त अनि लाज किन लाग्छ त? लाज लाग्नै पर्छ त, लाज नलाग्यो भने त फेरि मान्छे त त्यत्तिकै हिँड्छ, बेहोस हुन्छ, होसै हुँदैन। लाज लाग्छ होला र त लाज लाग्ने हो।
स्वभावको एउटा स्वरूप हो, लाइक रिसाउनु, खुसी हुनु, लजाउनु, भोकाउनु, तिर्खाउनु होइन,
अँ स्वरूप हो त्यही, खुसी हुनु, लाज आउनु, त्यो चाहिन्छ होला,
हजुर हजुर,
त्यो सबै चिजको ब्यालेन्स चाहिन्छ होइन। त्यो ब्यालेन्स कसैमा कम माथि तल माथि हुन्छ होला, तर पार्ट अफ
ब्यालेन्स छ।
चाहिन्छ। रमाइलो गरेको।
लाइफ
अरू केही ब्यालेन्स मिलाउनु छ?
अरू त छैन, सबै मिलिरहेछ, प्र्याक्टिस
अब त अब डान्स गर्ने छ, प्र्याक्टिस गर्दैछौँ,
थोरै एक दुई स्टेप देखाउन मिल्छ त?
भइरहेछ। ए
त्यो मिल्दैन नि।
हजुर
दाइले देखाउ, म देखाइदिन्छु दाइको।
ल ओके।
देख देख देख, फेरि ल्याउने खुसी भयो।
के त वर्षाजीलाई यो एकदम राम्रो लागेको थियो क्या?
दाइले मलाई एकदम सिकाउनु भएको थियो यो डान्स स्टेप टिकटक बनाउनु
ए हजुर
यो गीतको राम्रो प्रमोटर हो नि त उहाँ, धेरै पब्लिसिटी गरिदिनु उहाँले धेरै।
बेला। एकदमै एकदमै।
किन हाम्रो सुटिङको बेलामा के प्रमोसन भइरहेछ भने यो गीतको, अनि विजयजीले पनि नाचेको देखेँ होइन,
अनि त्यति बेला सुटिङ
हजुर।
उहाँ पनि नाच्नु हुँदो रहेछ भने फिल्ममा देखेपछि झन् मलाई पनि यो हाम्रो गीतको लागि चाहिँ अब डान्स अलिकति मोमेन्टहरू पनि चाहिएको थियो। अनि लाइक थिएटर आर्टिस्टहरूले चाहिँ डान्सतिर चाहिँ अलिक गुड नाइट टाइपको हुन्छ नि त, अनि उहाँको यो देखेपछि चाहिँ मलाई ए ल ठिक छ हाम्रो हिरो डान्समा पनि राम्रो छ भनेर खुसी लाग्यो मलाई चाहिँ।
डान्समा पनि राम्रो छ भन्नुभएको हो।
दाजुले त्यो thank you so much. थोर थोरै थोर थोरै।
आज वर्षाजीसँग कतिको नाच्नु भयो त?
अब वर्षा त कति नाचिसकेको मान्छे हो, उसँग प्र्याक्टिस गरिरहेको छु म पनि, सिक्दैछु। किनकि यस्तो हुन्छ, यो मलाई डान्स भन्ने मेरो विधा अन्तर्गत नभए पनि आर्टभित्रको कलाभित्रको एउटा पार्ट हो, त्यो मैले गर्नुपर्छ अलिअलि भए पनि भन्ने हुन्छ। तर अब गरिरहेको प्रोफेसनल मान्छेसँग गरिरहँदा अलिअलि भाइब्सले पनि अलिअलि म पनि गरिहाल्छु भन्ने हुन्छ, त्यही हो गरिरहेको छु।
तर दाईको पर्फर्मेन्सहरू देखिसकेपछि चाहिँ थाहा भयो कि थिएटर एक्टरहरूले पनि 15 दिनसम्म प्र्याक्टिस गर्नुभयो भने एकदम राम्रो पर्फर्म गर्नुहुँदो रहेछ भनेर।
यो ठिक लाग्यो,
यो राम्रो
एकदमै त्यो चाहिँ होइन,
सटार दिए जस्तो गर त।
यो राम्रो छ।
सटाएर भने तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभएको हो नि त
बयान हो यो,
धन्यवाद धन्यवाद।
यार,
ए यो बयान हो
त्यो भएन,
बयान हो।
होइन, प्र्याक्टिस त गर्नु परिहाल्यो नि
अरूलाई
प्र्याक्टिस होइन, अरूहरूले गर्नुहुन्न, धेरैजनाले गर्नुहुन्न।
हरेक चिजलाई।
अनि दाइले चाहिँ त्यो प्र्याक्टिस 15 दिनसम्म लगातार प्र्याक्टिस गर्नुभएको भएर दाइको त्यस्तो राम्रो पर्फर्मेन्स देखिएको हो नि त। सो प्र्याक्टिस चाहिँ गर्नु पर्दो रहेछ भन्ने थाहा भयो।
प्र्याक्टिस गऱ्यो भने हुने रहेछ।
डिरेक्टर साहब, मालती र मङ्गलेको मायाले भोलिका दिनमा कस्तो कथा लेख्ला त?
यो त अहिले नै भन्ने कुरा हो र।
होइन, कस्तो कथा लेख्ला?
अब मैले त राम्रै नै लेख्ला भनेरै यत्रो मेहनत गरिरहेको हो, लेख्दै लेख्दैन मैले भने त किन मेहनत गर्ने हो र?
हजुर हजुर हजुर। त्यही पनि कस्तो छ त मालती र मङ्गले बिचको माया कस्तो छ?
डाहै लाग्ने छ।
डाहा लाग्छ।
म त बिदा हटाएर आफै खेल्नु जस्तो लाग्छ धेरै पटक। अब मैले पाइनँ होइन,
हजुर।
तर उसले मेरो ट्याटु बनाउनु लाग्छ अब।
मैले दाइ मैले छातीमा चाहिँ
डाइरेक्टर भनेकै मलाई कस्तो लाग्छ भने
वर्षा राउतको ट्याटु बनाउनु लाग्नु भएको?
ड्याड साहब
एक्टिङको त्यो
ढाड ढाडतिर देख्न नपरोस् के।
सिरियस भएर ढाड
अनि वर्षा चाहिँ अब तपाईँ फेरि यता ट्याटु हानेपछि भोलि सन्जोग दाइले के भन्नुहुन्छ?
होइन सन्जोग कस्तो भन्दाखेरि उहाँलाई मेरो काम राम्रो लागेर चाहिँ ट्याटु बनाउनु लाग्नु भएको कि खासमा कुरा त्यो हो।
बनाउनु लाग्यो, अर्थ गएन।
मैले फेरि यस्तो तपाईँले पुरा भन्नु भएन नि त, 4-5वटा पानीको थोपा मात्रै यस्तो यस्तो हान्ने हो कि।
अनि तपाईँको काम त्यस्तो
वर्षा वर्षा
वर्षा।
मेरो अलिकति स्लो छ कि यसो कुरा बुझ्ने।
ठिक छ ठिक छ
त्यो थाहा पाइसक्यो।
यो राम्रो थियो।
भन्दै चाहिँ हाम्रो डिरेक्टर एकदमै ह्युमरस हुनुहुन्छ।
अहिले मलाई लागिरहेछ है,
त्यही भएर रामकृष्ण दाइ कस्तो कस्तो मेमोरी बटुलिराख्नु भएको छ त मालती मङ्गलेबाट यता?
दाजु त उतै फर्किनु भयो
म यस्तो भयो क्या, कुरा यता गर्नुपर्ने समाचार भन्ने जस्तो हुने भयो कि।
होइन, तपाईँ यहाँ नहेर उतै हेरिदिनु दाजु। त्यतै हेरिदिनु आइसक्यो।
हजुर
अनि अब यस्तो छ, जस्तो हाम्रो डाइरेक्टर साहबले भन्नुभयो होइन, मालती मङ्गलेको चाहिँ एउटा केमिस्ट्री अथवा यो के हो भन्ने कुरा। अब फिल्म लाइनमा कस्तो छ भने जहिले पनि एउटा हरेक कुरालाई मेरो राम्रो यस्तो छ यस्तो छ भनेर भन्ने चलन छ। तर हाम्रो डाइरेक्टर चाहिँ कस्तो हुनुहुन्छ भने अहिले भन्न मिल्छ र भन्नुभयो नि, त्यसले गर्दाखेरि यो चिज हामीले भन्ने चिज होइन, एउटा राम्रो प्रोजेक्ट हामीले बनाइरहेछौँ, बनेको छ, तर बाँकी चाहिँ अब दर्शकहरूको हातको कुरा हो। हामी राम्रो बनाएर दिन्छौँ, बाँकी चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र अहिले मलाई लाग्छ मालती मङ्गले चाहिँ अब धेरै हिसाबले पारिवारिक अनि लभ स्टोरी, सेन्टिमेन्ट्स होइन, म्युजिकको कुराले म आफै पनि यो फिल्ममा छु, आफै एज अ प्रड्युसरको रूपमा भएको कारणले पनि हिजो आजका फिल्महरूमा नर्मल्ली दुईवटा गीतहरू आइरहेको परिप्रेक्ष्य छ होइन, म्याक्सिमम् तिनवटा, अब पाँचवटा गीत छ हाम्रो फिल्ममा। म्युजिकल्ली पनि एउटा मालती मङ्गले भनेको जस्तो अब राष्ट्रकवि माधव घिमिरेज्यूले लेख्नुभएको त्यो एउटा अर्कै स्टोरी हो, फेरि यो हाम्रो त्यो स्टोरी होइन, तैपनि एउटा गीती नाटक हो। अब त्यो टाइटल हामीले क्यारी गरेको छौँ भने डेफिनेटली म्युजिकको पक्ष चाहिँ अलिकति स्ट्रङ होस् भनेर त्यो पार्टमा चाहिँ एकदमै काम गरेको छौँ। डिफ्रेन्ट खालका गीतहरू सबै चिजहरू छन्, त्यसले गर्दाखेरि सबै हिसाबले एउटा नेपाली फिल्मको यो एउटा भनौँ न यो यात्रामा चाहिँ दर्शकहरूले मालती मङ्गले एउटा राम्रो सिनेमा बनेछ है, लभ स्टोरी एउटा हुन्छ नि, एउटा मनमा राख्ने खालको फिल्म एउटा बनेछ भनेर चाहिँ भन्नुहुन्छ भन्ने चाहिँ विश्वास हाम्रो टिमको छ भनौँ न।
ओके वर्षाजी, मालतीमा काम गरिराख्दाखेरि होइन, मालती र वर्षाको के के स्वभावहरू कस्तो मिल्दोजुल्दो के के भेट्नुभयो?
हजुर। धेरै फरक छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि वर्षा अलिकति सफ्ट छ, मालती अलिकति कडा छ कति ठाउँमा। अनि वर्षाले धेरै रेस्पोन्सिबिलिटीहरू ह्यान्डल गर्न सक्दैन, मालतीले धेरै रेस्पोन्सिबिलिटिजहरू ह्यान्डल गरेको छ। अनि धेरै नै फरक छ।
कति त्यो मालतीले कति सिकायो त वर्षालाई त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने रहेछ है, ह्यान्डल गर्न सक्नुपर्ने रहेछ भन्ने कुरा?
होइन, नगर्नु पर्ने रहेछ भनेर चाहिँ सिकायो। यदि लियो भने झन् आफूले दुःख पाउँछ, बरु नलिने हो भनेर चाहिँ सिकायो।
हो ओके। खै मङ्गलेजी त भाग्नुभयो त तपाईँले,
हाम्रो त अब सुटिङ त्यही त अब गर्नुपर्ने भएर भाग्नु भयो जस्तो दाइ त।
अनि किन तपाईँलाई छोडेर भागिराख्नुहुन्छ क्या हो मङ्गलेले?
मलाई समातेर बाँधेर राख्नुपर्छ अलिक उहाँको।
मङ्गलेजी गरिस मङ्गले आफ्नै ढङ्गले भने जस्तो होला त, किन तपाईँ भाग्नुभयो वर्षाजीलाई छोडेर किन जानुभएको तपाईँ?
यहाँ बस्नुहोस् तपाईँ, प्र्याक्टिस गर्न।
प्र्याक्टिस
म पनि त्यस्तै गरेर सोध्नु न।
आइसालाई यतिकै ठिक छ, प्र्याक्टिस गर्नु पर्ने त, यहाँ पनि इन्टरभ्यू भएर प्र्याक्टिस पछाडि गरेर आएको।
हो एउटा एउटा दुइटा हाम्रै अगाडि पनि प्र्याक्टिस गर्नु न।
अहिले त मलाई आउँदै आउँदैन, अहिले त एकैचोटि त्यो कोरियोग्राफरले भनेपछि मतलब बल्ल रोशनले भनेपछि बल्ल याद हुन्छ।
किन? अनि तपाईँ चाहिँ हाइनेक लाएर बस्ने, अनि वर्षाजीलाई मालतीलाई चाहिँ चिसोमा यत्तिकै राखिदिने, हाफ
हाम्रो दाइ भन्नु त किन यो
लाएर आफू चाहिँ माथि घाँटीसम्म हाइनेक लाएर अर्को हाइनेक।
हाइनेक अझ अर्को स्वेटर।
म शाहरुखको फिल्ममा दिइरहेको छु, काजल बनिरहेको छ त काजलको त अलिअलि देखिनु परेन, कति यति भनेपछि खुसी हुन्छ फेरि ऊ।
खुसी हुन्छ नि तपाईँको लुक्स कति राम्रो देखाएको छ साँच्चै है वर्षाजी, हेर्नु त
हेर्न
एकदमै हो नि।
उहाँको लुक्सको थोरै तारिफ गरिदिनु न।
उहाँको लुक्सको के तारिफ गरौँ, म तारिफ गर्दा मेरो शब्दले भ्याउँदैन।
अगाडि हेरेर भन न।
वाह वाह वाह
असाध्यै राम्रो देखिनु भएको छ विजय बरालजी, योभन्दा बेसी म केही बोल्न सकिनँ।
Thank you. अब के डान्स गर्न दिने हो कि साथीहरू?
वाह।
अब चाहिँ हामी सुटिङतिर लाग्नुपर्छ है।
डान्स गर्न दिने हो कि साथीहरू? फेरि अहिले बिजी भयो, 3 दिन लाग्छ, फेरि टेन्सन छ।
ओके सागर सर, के भइरहेछ, कति के के भइरहेछ त यहाँ, तपाईँ सर र बयान गर्नुहोस् त।
हजुर, यस्तो छ, अहिले चाहिँ हाम्रो चाहिँ यो फिल्मको गीतको सुटिङ भइरहेछ। हाम्रो फिल्मको चाहिँ इन्टायर सुटिङ सकिसक्यो दसैँ अगाडि नै। अहिले चाहिँ हामी एउटा गीतको सुटिङमा छौँ। यस पछाडि फेरि अर्को गीतको पनि सुटिङ छ हाम्रो, दुईवटा गीत बाँकी छ। आज र भोलि चाहिँ 2 दिनको सेड्युल छ यहाँ। हाम्रो 2 दिन सेड्युलमा चाहिँ यहाँ यो गीतको सुटिङ सकाउँछौँ। त्यसपछि हामी काठमाडौँ आउँछौँ, अनि त्यहाँ फेरि हामी भेट्छौँ।
हस्, thank you.
हस्, thank you.
Ramkrishna दाई, रमाइलो हुँदो रहेछ नि है, के अर्कोचोटिदेखि होइन प्रड्युसर त नबन्नु पर्ने रहेछ भन्ने सोच त आएको छैन नि?
नो, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। त्यस्तो चाहिँ फिल्मको रिजल्टले दिने कुरा हो, अहिले बाँकी नै छ त्यो। अनि त्यसले गर्दाखेरि अब यस्तो छ, म्युजिकमा अलरेडी थिएँ म, फिल्म पनि गरे हो, आशीर्वाद मुभीमा आफैले कामै गरे हो एज अ प्रोडक्सनको रूपमा पनि अनि एक्टरको रूपमा पनि। सो यो मेरो रिलेटेड फिल्ड हो, त्यसले गर्दा त्यस्तो गाह्रो मलाई फिल भएको छैन। गाह्रो कामहरू उहाँलाई दिएको छु मैले, अनि सागरले धेरै मिहिनेत गरेको छु फिल्मको लागि। अनि अब सबै टिमहरू एकदम राम्रो हुनुहुन्छ, विजयजी, वर्षा सबै एकदमै बुझ्ने, किन गाउँमा
विजय र वर्षाको जोडी कस्तो लाग्यो त दाइ, कस्तो केमिस्ट्री कस्तो लाग्यो त?
अलिकति नयाँ छ, किनभने उहाँहरूको मलाई त्यति मैले उहाँहरूको जोडीलाई त्यति योभन्दा पहिला देखेको छैन मैले चाहिँ। त्यसले गर्दाखेरि यो जोडी नयाँ पनि हो, अनि हाम्रो कथालाई सुहाउँदो जोडी पनि हो। गाउँमा तनहुँको राईपुरमा हामीले धेरै अप्ठ्यारोहरू झेलेर त्यो भनौँ न त्यो स्रोत साधनमा त्यसरी काम गरेर सुटिङ सिधाएर आएको हो। त्यसमा धेरै मेमोरिजहरू छन् र अब अहिले चाहिँ अलिकति अब हल्का छ भएको छ भनौँ। र अब सबैतिरबाट सबै हाम्रो भनौँ न यो फिल्मको लागि म अगाडि बढे तापनि मलाई ब्याकबाट सपोर्ट गर्ने को प्रड्युसर साथीहरू सबैले एकदम सहयोग गर्नुभएको छ। आदरणीय गोपाल कर्मचारी दाई जो आशीर्वादको निर्माता हुनुहुन्थ्यो, मेरो प्रेरणाको स्रोत होइन, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ।
अरुण दाई,
सो सबै टिमले राम्रो काम गरिदिनु भएको छ, त्यसले गर्दाखेरि हामी एकदम आशावादी छौँ। र जसरी स्क्रिप्ट तयार गरिन्छ सिनेमामा होइन, कहिलेकाहीँ नेपाली लाइक फिल्महरूको कस्तो हुन्छ भने स्क्रिप्टको एउटा ऊ हुन्छ, मुभी सुटिङ भएपछिको चाहिँ कति पर्सेन्टेजसम्म सुटिङ स्क्रिप्ट अनुसार भयो भन्ने कुराहरू हुन्छ। तर स्क्रिप्ट अनुसार अब 100 नभनौँ तर 90% भन्दा माथि नै त्यो खालको सन्तुष्टि सुटिङमा पनि मिलेको छ। त्यसले गर्दाखेरि हामी एकदमै आशावादी छौँ। सिनेमा राम्रो बनेको छ, एउटा नेपाली सिनेमा फिल्म के अरे रजत पटमा एउटा राम्रो फिल्मको आगमन हुँदैछ सम्म चाहिँ भन्न सकिन्छ।
हेलो, ल उता त गइसक्यो, तपाईँको उठिहाल त।
हस्, thank you so much दाइ।
सबैजना पोजिसनमा आऊ त, उठ उठ, रेडी।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
पोजिसनमा आऊ सबैजना, सेम पोजिसन आइगयो के ल।
Thank you, thank you so much.
Thank you सबैजनालाई।